म त फुल चढाउन आएको नि, फुल लगाउन आएको नि त।
ल तपाईँलाई स्वागत छ र बधाई पनि।
अब हातैमा है। भयो लाउने। दौरा सुरुवाल त टन्न सिलाएर राख्नुपर्छ। अलि अगाडि जानु, अगाडि जानु न। ताप्लेजुङ त छुट्या छुट्टै भयो त अनि।
प्रेम छ।
अगाडि अरू जानु पर्दैन।
अलि पछाडि बसौँ न, पछाडि बसौँ, अलि पछाडि बसौँ सबैजना। खिच्नु पऱ्यो हामी पनि के गर्ने।
बहिनी बहिनी त्यो यता है, यता माल्यार्पण गर्ने चाहिँ आक्रोश, माल्यार्पण गर्ने यो कुरालाई।
के हो?
अरू चाहिँ अलि पछि गर्नु। यो माला।
लामो समयपछि पर्यटन मन्त्रालय तपाईँको आगमनसँगै पदपूर्ति भएको छ होइन, आगामी दिनमा पर्यटन मन्त्रालयले कसरी अगाडि बढाउने योजना गर्नुभएको छ? रविन्द्र अधिकारीकै कार्ययोजनालाई अगाडि बढाउँदै हुनुहुन्छ?
पहिलो कुरा त हामी प्रधानमन्त्री मन्त्री जो भएका छौँ, यो हुने कुराको मुख्य जग नै नेपालको 2007 सालदेखिको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन, 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यसपछि 10 वर्षको सशस्त्र जनयुद्ध, 62-63को राजनीतिक क्रान्ति, विभिन्न वर्ग समुदायका आन्दोलनहरू, हिमाल पहाड तराई मधेस सबै ठाउँका नेपाली जनताले गरेका आन्दोलनको प्रतिफल नै आज हामी यो ठाउँसम्म आइपुगेका हौँ। त्यसका निम्ति हाम्रा अग्रज नेताहरू जसले यो आन्दोलनको क्रममा शहादत दिनुभयो, हाम्रा महान शहीदहरू जसले बलिदान दिनुभयो, उहाँहरू सधैँ हाम्रो लागि स्मरण हुनुहुन्छ, स्मरण गर्नुपर्ने हुनुहुन्छ। त्यसैले मैले हिजो मन्त्री पदको शपथ गरेपछि सबभन्दा पहिले लैनचौर स्थित शहीद स्मारकमा फुलगुच्छा र माल्यार्पण गरेँ। आज मैले बल्खु स्थित तत्कालीन नेकपा एमालेको कार्यालय, नेपाल कम्युनिस्ट पार्टीको अहिलेको कार्यालय जहाँ कमरेड मदन भण्डारीको शालिग छ, त्यो शालिगमा माल्यार्पण गरेँ र अहिले पेरिस डाँडा स्थित हाम्रो पार्टी अफिसका कार्यालयभित्र रहेको यो शहीद स्मारकमा पनि मैले माल्यार्पण गरेको छु। यो सबै मैले ती महान नेताहरू, महान शहीदहरूप्रतिको स्मरण हो। त्यसपछि मलाई एकजना पत्रकार साथीले सोध्नु भएको छ, पहिलो कुरा त म यो क्षणमा जो तपाईँहरूसँग बोल्दैछु, म यो पर्यटन, संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको रूपमा आएको केही घन्टा मात्रै भएको छ। केही घन्टामा मैले त्यो मन्त्रालयको सम्पूर्ण कुरा बताउन सक्दिनँ। तपाईँहरूलाई केही दिनभित्र त्यो मन्त्रालयमा के के छ, हामीले के गर्नुपर्नेछ, हाम्रो लक्ष्य के हो, उद्देश्य के हो, कसरी हामी जान्छौँ, त्यो सविस्तार म यहाँहरूको बिचमा बताउँछु।
हजुर, आफ्नो कार्यकालमा के के चुनौती देख्नु भएको छ हजुर आफै स्वयंले?
चुनौती छन्। अब विशेष गरिकन हाम्रो पार्टीले जसरी चुनाव जितेको छ, हाम्रो घोषणापत्रहरू जुन छन्, सरकारको नीति कार्यक्रम बजेट जुन छ, त्यसको कार्यान्वयन मुख्य चुनौती हो। त्यसलाई हामी सामना गरेर अगाडि बढ्छौँ। साथै मन्त्रालयको हिसाबले नेपाल भ्रमण वर्ष 2020 हाम्रो सामुन्ने आएको छ। साथै नेपालको पर्यटन प्रवर्धनका निम्ति कनेक्टिभिटीलाई स्थापित गर्ने सन्दर्भमा हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरू जुन बन्दैछन् त्यसलाई समयमा कम्प्लिट गर्नु, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई अगाडि बढाउनु, त्यसबाहेक हाम्रा चाहिँ पूर्वाधारहरूको विकास गर्नु, हाम्रा चाहिँ नेपालका विभिन्न ठाउँमा भएका हिमाल तराई पहाडमा भएका विमानस्थलहरूको स्तर उन्नति गर्नु, त्यस्तै पर्यटकीय गन्तव्यहरूको विकास गर्नु, धेरैभन्दा धेरै विदेशीहरूलाई नेपालमा घुम्नको निम्ति उत्प्रेरित गर्नु र नेपालको आर्थिक विकासको निम्ति पर्यटनलाई एउटा मुख्य मेरुदण्डको रूपमा विकास गर्ने, यी चुनौतीहरू छन्। यी चुनौतीलाई मैले सरसर्ती हेरेको छु, तर अब मन्त्रालयको काम गर्दै जाँदा अन्य थुप्रै कुराहरू छन्, संस्कृतिसँग जोडिएका कुराहरू छन्, सिभिल एभिएसनसँग जोडिएका, पर्यटनसँग जोडिएका विषय छन्। त्यो हामी क्रमशः यहाँहरूको बिचमा पछि पनि बताउँछौँ।
हजुर, जनताले कहिलेसम्म परिणाम देख्न पाउँछ, कति अवधिभित्रमा?
बल्ल त काम थाल्दैछु, प्रतीक्षा गर्नुहोस् न, प्रतीक्षा गर्नुहोस्।
हजुर, होला नि त।
ब्याटिङ गर्न बल्ल आएको छु, होइन? हानुला न, छक्का हानुला, चौका हानुला, एक एक रन लिएर अल्मलिएर नबस्नु, छक्का चौका हान्नु।
हस्, धन्यवाद।